साथीहरू, के तपाईहरूले पनि विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओ भर्नुभयो त? अहिले चाहिँ सर्वसाधारणको लागि विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले एफपीओ निष्कासन गरिरहेको छ। अब यो आजको भिडियोमा चाहिँ यो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओ कहिलेबाट खुलेको हो, यो भर्ने समय कहिलेसम्म रहेको छ, त्यसैगरी यो एफपीओ कति किता खुलेको हो, आज पुसको 23 गतेसम्म आइपुग्दा यो एफपीओ कतिजनाले भरे, कति किता सेयर माग भइसकेको छ, त्यसैगरी यो एफपीओ कतिजनालाई पर्ने हुन्छ, भर्न बाँकी हुनुहुन्छ भने कति किता भर्ने, कति रुपैयाँ चाहिन्छ। त्यसैगरी अहिले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि सुपर खुदी हाइड्रो पावर लिमिटेडको आइपिओ पुसको 22 गतेदेखि खुलिरहेको हुनाले यो आइपिओमा आजसम्म कति किता सेयर माग भयो, यो आइपिओ आजसम्म कतिजनाले भरे, अब भर्ने समय कहिलेसम्म रहेको छ, यो कतिजनालाई पर्छ, कति खुलेको हो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईँहरूले पनि विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ भर्नुभयो त? अहिले चाहिँ सर्वसाधारणको लागि विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ खुलिरहेको छ। यो एफपिओ पुसको 21 गतेदेखि खुलेको, भर्ने समय पुसको 24 गतेसम्म रहेको छ। जम्मा 4,66,817 किता निष्कासन गरेको छ। यो एफपिओ चाहिँ 10 किताको दरले 46,681 जनालाई पर्ने हुन्छ। यो एफपिओमा चाहिँ आज पुसको 23 गतेसम्म आइपुग्दा 2,20,53,630 किता सेयर माग भइसकेको छ। खुलेको जम्मा 4,66,817 किता, तर आज पुसको 23 गतेसम्म आइपुग्दा 2,20,53,630 किता सेयर माग भइसकेको छ। यो आइपिओ चाहिँ आज पुसको 23 गतेसम्म आइपुग्दा 18,86,287 जनाले भरिसकेका छन्। जम्मा 46,681 जनालाई 10 किताको दरले पर्ने हुन्छ। तर आज 23 गतेसम्म आइपुग्दा 18,86,287 जनाले यो एफपिओ भरिसकेका छन्। अझै पनि यो एफपिओ भर्ने समय भोलि एक दिन बाँकी नै रहेको छ। यदि तपाईँहरू पनि भर्न बाँकी हुनुहुन्छ भने तपाईँले यसमा 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। जम्मा 4,66,817 किता खुलेको छ। 10 किताको दरले बाँडफाँड हुँदा 46,681 जनालाई 10 किताको दरले यो एफपिओ पर्ने हुन्छ। तर आज 23 गतेसम्म आइपुग्दा 18,86,287 जनाले यो एफपिओ भरिसकेका छन्। अझै पनि यो एफपिओ भर्ने समय भोलि एक दिन बाँकी रहेको छ। तपाईँहरू पनि भर्न चाहनुहुन्छ भने 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। त्यसैगरी अहिले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि सुपर खुदी हाइड्रो पावर लिमिटेडको आइपिओ खुलिरहेको छ। यो आइपिओ पुसको 22 गतेदेखि खुलेको, भर्ने समय 25 गतेसम्म रहेको छ। यो कम्पनीले चाहिँ जम्मा 1,55,000 किता सेयर निष्कासन गरेको छ। तर आज पुसको 23 गतेसम्म आइपुग्दा 8,90,020 किता सेयर माग भइसकेको छ। 1,55,000 किता खुलेको, 8,90,020 किता सेयर माग भइसकेको छ। यो आइपिओ चाहिँ जम्मा 10 किताको दरले 15,500 जनालाई पर्ने हुन्छ। तर आज दोस्रो दिनसम्म आइपुग्दा 60,030 जनाले यो आइपिओ भरिसकेका छन्। अब तपाईँहरू पनि वैदेशिक तर्फको आइपिओ भर्ने गर्नुभएको छ भने अब तपाईँले पुसको 25 गतेसम्म यो सुपर खुदी हाइड्रो पावर लिमिटेडको आइपिओमा आवेदन दिन सक्नुहुन्छ। जम्मा 1,55,000 किता खुलेको छ। 10 किताको दरले बाँडफाँड हुँदा 15,500 जनालाई 10 किताको दरले पर्ने हुन्छ। तर आज दोस्रो दिनसम्म आइपुग्दा 60,030 जनाले यो आइपिओ भरिसकेका छन्। यदि तपाईँहरू पनि भर्न बाँकी हुनुहुन्छ र भर्न चाहनुहुन्छ भने तपाईँले 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिनुहुन्छ। पुसको 25 गतेसम्म यो आइपिओ भरिसक्नुपर्ने हुनेछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अहिले सर्वसाधारणको लागि विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ खुलिरहेको हुनाले यो एफपिओ आज पुसको 23 गतेसम्म आइपुग्दा कति किता माग भयो, कतिजनाले भरिसकेका छन्, कति खुलेको हो, कतिजनालाई पर्छ, भर्न कति रुपियाँ चाहिन्छ, भर्ने समय कहिलेसम्म रहेको छ। त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि सुपर खुदी हाइड्रो पावर लिमिटेडको आइपिओ खुलिरहेको हुनाले अब भर्ने समय कहिलेसम्म रहेको छ, कति खुलेको हो, कतिजनालाई पर्छ, अहिलेसम्म कतिजनाले भरे, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।